नमस्कार, म नवराज सञ्जेल आरजे, शिक्षा, समाज र संचारको अभ्यासकर्ता। कुरा सफाचटलाई अब संक्षिप्त रूपमा युट्युब च्यानल नवराज सञ्जेल आरजे मार्फत हामी तपाईलाई फरक ढंगले प्रस्तुत गर्ने क्रममा छौं। सुन्दै जानुहोला, हेर्दै जानुहोला, प्रतिक्रिया र सुझाव पनि दिँदै जानुहोला र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त। आजको अंकमा ललितपुर जिल्ला देवीचौर निवासी 77 वर्षीय कृष्णहरि तिमल्सिनाको वास्तविकतालाई प्रस्तुत गर्दछु।
सोध्नुभयो भने।
बुवाको नाम के हो?
कृष्णहरि तिमल्सिना।
कति वर्ष हुनुभयो?
अहिले 77 पुरा भयो।
77 पुरा हुनुभयो। ओहोरदोहोर केमा गर्नुहुन्छ यताउति जानु पर्यो भने?
ओहोरदोहोर अब स्कुटरमा ओहोरदोहोर गर्छु, कहिले बसमा हिँड्छु।
ए, स्कुटर चाहिँ तपाईँले अहिले कसले सिकाउँ भनेर सिक्नु भएको कि आफ्नै रहरले सिक्नु भएको?
आफ्नै रहरले हो।
डर लागेर तपाईँलाई?
डर त के, अब पहिले पहिले त अब नचलाउँदा पहिले नि अब छोएको होइन कहिले पनि, त्यो गर्दा डर त लागिहाल्छ, भए पनि सिकियो होला।
अहिले तपाईँ सडकमा चलाएर हिँडिरहँदा अरू कोही आइरहँदा अथवा सोध्नुहुन्छ कि सोध्नुहुन्न, यस्तो बुढो मान्छेले चलाउनु भएछ अथवा केही भन्छन् कि के गर्छन्?
कोही कहिले सोध्नुहुन्छ, कहिले फोटो खिच्नुहुन्छ, यसो के भने उयो फेसबुकमा हाल्छु भन्नुहुन्छ।
ए, अनि यो जस्तै चलाउनलाई कोही डराउने हुन्छ नि, गाडीहरू चलाउन, मोटर बाइक, स्कुटरहरू चलाउन डराउने, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
ए, म केही नि गर्दिनँ, केही नि भन्दिनँ।
होइन, सिक्दाखेरि सकिन्छ भन्नुहुन्छ अथवा?
ए, आँटै सकिन्छ।
आँटै ठुलो कुराहरू छ होइन त?
आँटै ठुलै कुरा हो। अहिलेसम्म मैले अब साइकल सिकेको थिएन कोही बेला नि। अब किन्न जाँदा साइकल सिकेको छ कि छैन भनेको थियो। 50-55 वर्ष बुढा थिए, छैन मैले भने त्यसो सक्नुहुन्न तपाईँले होला भनेको थियो, तैपनि हेरौँ भनेर जेठा किने हो मैले।
ए, कति दिन लाग्यो तपाईँलाई यो सिक्नलाई?
मलाई त जेठा किने हो। जेठ अब असारसम्म अझ कहिले सिकाउँछ कि भनेर यसो एक दुईजना साथीले सिकाउनलाई सिक्न लगाएको, कहिले पनि सिकाइदिएन। अनि आफै एउटा नाति छ सानो, यसो उसलाई डोर्याउने, घचेट्न लाउने, त्यस्तै त्यस्तै गरेर सिक्यो।
हस्, धन्यवाद।
एउटा
तपाईँसँग लाइसेन्स छ कि छैन चलाउनलाई?
मसँग लाइसेन्स छैन।
लाइसेन्स लिन चाहनुहुन्छ?
लाइसेन्स लिन अब सरकारले दियो भने चाहन्छु कि, अब दिँदैन।
तपाईँले ट्रायल पास गर्छु जस्तो लाग्छ?
सक्छु।
हिक्मत छ?
छ, त्यति सक्छु।
अहिलेसम्म त स्कुटर लिएर कहाँसम्म जानुभएको छ सहरतिर?
म सातोबाटोसम्म गएको छु, त्यहाँबाट उता गएको छैन।
अनि ट्राफिकले कतै चेक गर्नुभएको छैन?
अँ, रोक भने होइन, म हिँडिरहन्छु, खै रोक भन्दैन।
उसले रोकेर तपाईँको लाइसेन्स खोइ भयो भने तपाईँ के भन्नुहुन्छ?
लाइसेन्स खै भने अब उसले, मैले अब लाइसेन्स ल्याएको छैन, पाइन्छ भने म बनाउँछु भन्छु। अब के भने त्यसको जवाब जुन दिन समाएर उसले जरिमाना लिन खोज्यो भने त्यही बेला त्यहीसँग कुरो गरौँला भन्ने आँटले हिँड्दै रहेछु म त।
अघि के भन्न खोज्दै हुनुहुन्थ्यो नि?
ए, मैले एउटा के भने अर्थ भन्दा नि यो पोलेहरूको आगाले, एसिडले, यो कुनै तातो पानीले यस्तो केहीले पोलेको छ भने त्यो नि तपाईँहरूले पत्रकारमा यसो हालिदिनु भयो भने त्यसको चाहिँ उपचार गर्नु मेरो त्यति छ उपचार गर्ने।
ए, तपाईँसँग उपचार गर्ने सिप, पोलेको उपचार विधि पनि छ तपाईँसँग?
पोलेको, एसिडले पोलेको, आगाले पोलेको, यसको के भने तातो पानीले जेले पोले पनि त्यसलाई एक फेरीदेखि दुई फेरी लाउनु पर्छ।
चिज चाहिँ के?
औषधि।